कहाँ विवाद के अधिकारी पक्षको बोलाइ लगाऊ।
कतिको विवाद हम बोलायो बोला दो कतिको सेटिङ कतिको सेटिङ
सेटिङ बका सेटिङ बका भित्रका अधिकारी पक्ष अधिकारी
दाइ आउनु भयो
म फेयर इलेक्सन चाहिरहेको छु। म अनुरोध गर्न चाहन्छु, यसरी फर्जी एडमिसन फर्जी भोट खसाएर यदि जित्ने भए चुनाव किन गराउनु पर्यो? चुनावमा आउनुहोस्, प्रतिस्पर्धा गर्नुहोस्। के भएको
यो आइडी कार्ड लाइट लाइट ब्राइट भयो नि त, ब्राइट उसको लाइट
रोक्नु पर्यो नि त्यो फर्जी होला भने सबै
अहिले के घटना?
आइडी कार्ड कसरी बनेको? तपाईँले कसरी प्रमाण भयो कि यो चाहिँ जसको
यो गाउँमा मेरो पनि बच्चा छन्, विद्यार्थी छन्। त्यही विद्यार्थी त्यहाँको गाउँको बच्चाले भन्यो कि यो बच्चा त 10 क्लास पनि पढेको छैन।
होइन भनेर मात्र भएन नि त, प्रमाण त होला नि केही न।
मेरो गाउँको बच्चाले त म मेरो गाउँमा को बच्चा पढ्छ पढ्दैन मलाई
ओरिजिनल हो कि डुप्लिकेट कसरी थाहा पाउने हामीले? भेरिफाई होइन,
भेरिफाई गर्नु।
तपाईँले कति बेला थाहा पायो यो कुरा?
मलाई हिजो पनि कुरा थियो, म यसलाई लाइटली लिएँ। मलाई लाग्यो यो चुनाव भएन षड्यन्त्र हो, त्यही भएर म लाइटली लिएँ।
अनि यो सम्बन्धमा सम्बन्धित निकायसँग कुरा गर्नु भएन?
तर फेरि अनि म कल गरेँ सम्बन्धित निकायमा, उहाँले भन्नुभयो आफ्नो आधिकारिक व्यक्तिलाई कल गर्नु, तर आधिकारिक व्यक्तिहरू मोबाइल लिएर भित्र गएका छैनन्।
भोटर लिस्टमा नाम छैन
त्यही भएर म आफै यहाँ आउनु पर्यो। मेरो आग्रह के छ भने यो केटाको, यो स्टुडेन्टको ओरिजिनल डकुमेन्ट यहाँ तुरन्त 10 मिनट लाग्छ उहाँहरूले हेरिदिनुहुन्छ, ओरिजिनल डकुमेन्ट हेरिदिनु पर्यो। अनि इलेक्सनमा फेरि
तपाईँको अनुसार के निर्वाचन सही ढङ्गले भइरहेको छ कि छैन?
मलाई हिजो पनि सुन्नुमा आएको थियो कि यो कहीँ न कहीं फर्जी, जुन बच्चा 8 क्लास पनि पास छैन, जुन बच्चा 10 क्लास पनि पढेको छैन, उसको त्यहाँ आइडेन्टिटी कार्ड बनेको छ। मलाई लाग्यो के भने यहाँ केही षड्यन्त्र भइरहेछ चुनाव नगराउने हिसाबले। म त्यसलाई लाइटली लिएँ। र आज पनि त्यहाँ मलाई कुरा के आयो भने यहाँ छ आइडेन्टिटी कार्ड, यो चाहिँ मेरो गाउँको बच्चा हो र यसको चाहिँ एडमिसन भनेपछि यसको चाहिँ यो 10 8 पढेकै छैन, नपढेको आइडी कार्ड यसको कसरी बन्यो?
भनेपछि आइडी कार्ड फर्जी
कि त इन्डियाबाट सर्टिफिकेट लिएर आएर बनाएको भने मलाई केही छैन ओरिजिनल, नभए यहाँ केही फर्जी काम भएछ। मलाई खालि डकुमेन्ट, उसको ओरिजिनल डकुमेन्ट देखाइदिनु पर्यो, मलाई त्यति मात्र चाहियो। 10 मिनट लाग्छ ओरिजिनल डकुमेन्ट देखाउन, देखाएर फेरि चुनाव हामी सुचारू गरिदिनु पर्यो।
त्यसको नाम नहुन सक्छ नि त मतदाता लिस्टमा।
त्यहाँ होइन, म देखाइदिएँ, होइन म होइन आइडेन्टिटी कार्ड छ,
मतदाता लिस्टमा छ कि छैन?
आइडेन्टिटी कार्ड छ,
मतदाता लिस्टमा नाम छ कि छैन हेर्नु पर्यो नि त।
होइन एडमिसनमा कुन डकुमेन्टले एडमिसन गरेको थियो?
मतदाता लिस्टमा अहिले त भोटरको कुरा हो नि त।
त्यो मान्छे 10 क्लास पास छैन।
फर्जी
तपाईँ कोअपरेट गर्नु, हामीलाई कोअपरेट गर्नु।
फर्जी आइडी कार्ड भेटेछ, फर्जी आइडी कार्ड भेटेछ यहाँ, फर्जी आइडी कार्ड, यहाँ फर्जी आइडी कार्ड भेटेछ, सबै मिलेर भइरहेको छ।
तपाईँ हाम्रो रक्षक हुनुहुन्छ, होइन। ए भैया बाहर कोनो कोई नहीं के पढ़ला उ आके वोटर आईडी में आया जाता।
फर्जी आइडी कार्ड छपाइल बा, आधा से बेसी लइका न बहुत सकल साला नहीं गिरता, क्लास में लइका आके वोट देता।
खाली गिरता।
यो बच्चाको डकुमेन्ट देखाइदिनु पर्यो, त्यो डकुमेन्ट देखाइदिनु पर्यो। त्यो निर्वाचन भित्र खालि नेविसंघको केटाहरूसित हातमा काँधामा काँधा हालेर निर्वाचन अधिकृत भएर त्यो हिँडिरहेछ, आधिकारिक नेविसंघसित हातमा काँधामा हात राखेर हिँडिरहेछ। त्यो निर्वाचन अधिकृतको कर्तव्य होइन दाइ, त्यो सम्झाउनु दाइ तपाईँहरू।
इलेक्सन फेयर गराउनु पर्यो, इलेक्सन फेयर भइरहेको छैन सबभन्दा।
त्यस निर्वाचन अधिकृतले एउटा आधिकारिक एउटा विद्यार्थी समूहको उम्मेद्वारहरूलाई काँधामा हात राखेर हिँड्नु यो कतिको जायज हो? यो तपाईँहरू यहीँबाट मूल्याङ्कन गर्नुहोस्। यो कतिको फेयर इलेक्सन छ? निर्वाचन अधिकृत सब विद्यार्थीको लागि एक समान हुनु पर्यो। एउटा विद्यार्थी समूहलाई हातमा काँधा फेरेर चाहिँ हिँड्नु यो कतिको जायज भइरहेछ? यो
भयो के
ना मालम लगन का, ना मालम का, ना मालम का, ना मालम ना मालम का,
गेट बन्द गर्नु,
गेट बन्द
तपाईँलाई हामी कहिले चाहिँदैन, के माग्ने सक्यो।
होइन,
एकैछिन, 2 मिनट, 2 मिनट, मेरो कुरा सुन्नु।
एकछिन रोकिदिनुहोस्, गेट ब्लक गर्नुहोस्।
गेट ब्लक एकछिन, गेट ब्लक जस्तै हो, समस्या सल्भ हुन्छ।
प्लिज सर, गेट ब्लक गर्नुहोस्।
सुन्नु न, तपाईँ मात्रै, अरू कोही नआउनु, तपाईँ मात्रै आउनु त म उहाँलाई लिएर जान्छु।
चुनाव अधिकृतलाई बोलाउनुहोस् यहाँ, तपाईँ चुनाव अधिकृतलाई बोलाउनुहोस् यहाँ, चुनाव अधिकृतलाई बोलाउनु पर्यो यहाँ।
मेरो चाहिँ अधिकृत आउनु, अरू कोही नआउनु
फेयर इलेक्सन भइरहेको छैन।
एकजना नसिम भाइ जान्छ नि त,
पर्दैन।
नसिम
तपाईँ आउनु न, तपाईँ आउनु मसँग, तपाईँ आउनु, तपाईँको कार्ड लिएर।
मलाई तपाईँ मारेर यहाँ खसाइदिनु अनि
तपाईँलाई किन मार्नु, हामीलाई मार्नु न, तपाईँलाई समस्या समाधान हुन्छ, हामीलाई मार्नु, त्यो कुरा होइन क्या।
यो तरिका भएन, यो
तपाईँहरू त्यसरी पुस नगर्नु दाइ, प्लिज।
दुईजना हामी
होइन।
होइन, उहाँलाई कसले पुस गर्यो?
दाइ एउटा कुरा भनेको छु दाइ, हामीलाई त्यो प्रमाण दिइहाल्नु भइहाल्यो।
उहाँले कहाँ पुस गर्यो?
हामी दुईजना जान्छौँ नि।
त्यही त मसँग छ त प्रमाण,
प्रमाण हामीलाई मगाइदिनु, हामीलाई जान्दिनु सर,
तनी भोट तनी भोटमा रहल, तनी भोटमा रहल,
तपाईँलाई होइन।
जान्दिनु हामीलाई प्रमाण चाहियो।
बाहिर दुईजना, दुईजना आउनु यहाँ।
दुईजना हामी म गेट
फेरि सुन्नु है सर, तपाईँले भनेको कुरा
मान्छे जब अधिकृत बनाएछ भने जान्दिनु न सर।
चुनाव
मान्छे जब अधिकृत बनाएछ भने उसले फोन रिसिभ गर्दैन।
एकछिन,
2 दिनदेखि मोबाइल अफ गरेर राखेको छ उसले।
चुनाव एकछिन चुनाव रोकिदिनु पर्छ।
त्यसरी त हुँदैन नि सर। ए बाबु उहाँ रोक नहीं रोकत लगाउनु जे गयो सर, जब छोरी आउने चुनाव नहोइ
अनुरोध गर्छु, तनी रोक लगाउनु एकछिन, भोट रोक लगाउनु,
चुनाव रोका गइल बा रोकु।
सरहरू त्यो बाहिरको मान्छे अरू पठाइदिउँ न बाहिर, तपाईँहरू दुईजना बाहेक सबै बाहिर जानु न, तपाईँहरू दुईजना बाहेक अरूलाई बाहिर पठाइदिउँ त पहिले फर्स्टमा तपाईँहरू बाहिर गएर डिल गर्नु त, तपाईँहरू बाहिर एकछिन बाहिर जानु, सरहरू बाहिर जानु।
तनी भोट माग्नु, तनी भोटमा जा लगाउनु। अपन लिस्ट वाला भोट त कसै कसै कर लगाउनु।